दर्शक महानुभावहरू नमस्ते, म नारायण कार्की र म चाहिँ आज 2082 साल असोज महिनाको 11 गते अस्ट्रेलियाको लागि भनेर प्रस्थान गरेँ र आज चाहिँ अब काठमाडौँ पुग्ने लक्ष्य छ र पर्सिको दिन चाहिँ हाम्रो अस्ट्रेलिया फ्लाइट छ काठमाडौँबाट र अहिले बिस्तारो बाटोमा जाँदै गर्नेछु। म एक्लै छु, परिवार चाहिँ भोलि प्लेनमा आउनेछन्। मेरो चाहिँ अब अलिकति भारी पनि बढी भएको हुनाले अब प्लेनमा एक्स्ट्रा चार्ज किन तिर्ने भनेर म चाहिँ बाई बस या बाई माइक्रो भनौँ न को माध्यमबाट चाहिँ म काठमाडौँ जाँदैछु। हवस् त, धन्यवाद।
ल त्यो अगाडिको माइक्रोको टायरै खुस्केछ, टायर खुस्केर मतलब एकापट्टिको ड्याक्क बसिरहेछ कि उहाँ बाहिर गएर निस्किन पाइएन। यहीँबाट भए पनि यसो खिचिदियो, खिचेको।
दर्शकवृन्द, अब हामी अर्थात् म चाहिँ जस्ट विमान आइपुग्ने बेला भएको छ, जस्ट नजिकै छ, अलिकति अगाडि मात्रै छ। ल अब हामी विमान आइपुगेका छौँ। यहाँ हाम्रो गुरुजी चाहिँ ट्याक्कसँगले गाडीमा तेल हाल्ने काम गर्दै हुनुहुन्छ। यहाँ धेरैभन्दा धेरै गाडीवालाहरूले यो विमानमा चाहिँ तेल हाल्ने काम गर्छन्। यहाँ ठुलो पेट्रोल पम्प छ, धेरै फ्युल सेन्टरहरू पनि ठ्याक्क राखिएको छ त्यो ठाउँमा र एकचोटिमा कमसेकम 10वटा जति गाडीले चाहिँ तेल भर्न सक्छन्, त्यो क्यापेसिटी यहाँ छ र ठुलो क्षमता भएकोले गर्दाखेरि धेरै गाडीहरूले तेल हाल्दा रहेछन् भन्दै अब अहिलेलाई चाहिँ म यहाँ विश्राम गर्न चाहेँ। धन्यवाद।
यो कायस्थ रेस्टो भनेपछि हामी यो सिन्धुली गढीको यो खाना खुवाउने ठाउँमा आइपुगेका छौँ। अब अहिले हामी अब म चढेको चाहिँ यो सप्तकोशी हाइस गाडी यही हो। भनेपछि यहाँनिर चाहिँ चट्टसँगले धानको भात खिलाउँछन्
कता यता कि उता हो?
यतापट्टि, अनि यहाँ खानुपर्छ भन्ने मलाई लागेको छ। अब यहाँ फलफुल पनि पाइँदो रहेछ। यो उतो कसरी पर्छ? यो उतो यो
के हजुर? 120 रुपियाँ।
मौसमी के के भन्छ हामी? जुनार। कति अरे?
120 रुपियाँ किलो।
120 किलोको? अझ पाकेको त छैन, अब यतिखेर पाक्ने बेला पनि भएको छैन नि त, होइन?
सानी भएर जाने भनेको किन हिजो मामु किन? बाबु सानो भएर जाने भनेको किन हिजो?
ल अब खाना पनि आयो, चट्ट पारेर।
जोड न त नि हस्।
खाना पनि भयो।
तपाईँहरूलाई सक्दैन। भोक लाग्छ है छोरो, माम खाऊ है मजाले। अहिले खाने, अहिले।
माथि डाँडामा सिन्धुली गढी, सिन्धुली गढी घुमेर हेर्दा यो चाहिँ होटल भयो। यसो खानासाना खाने यताउति आहु। हाम्रो यो स्ट्रिङमा बस्ने गुरुजी हराएर चौपट्टा भयो, कता खोज्न जाने जाने भन्ने चाहिँ भएको छ। ऊ पर हात मस्काउँदैछन् एकजना, तिनै त होलान् गुरुजी। फेरि भित्र पसे।
बाँझो खेतमा आइपुगेका छौँ। बाँझो खेतमा यसो हल्का नास्ता खानको लागि भनेर यहाँ विश्राम गरेको छ। यो हाइवे भइगयो, अनि उतादेखि इन्ट्री गर्नको लागि, यता इन हुनको लागि। सुरु गर्नु अब सुरु। ल है मित्रहरू, यो चाहिँ हाम्रो कविता भान्जीको भान्सा पऱ्यो। यहाँ हाम्रो के के तयार हुन खोज्दैछ। खोर भन्ने कुरो पनि यस्तै हो। ल यहाँ के के मिलाउँदैछन् यहाँ भान्जी चाहिँ चट्ट पारेर। र म चाहिँ अगाडि अलिकति यो स्कुलको ग्राउन्डको हल्का फोटो बनाउनु पर्यो भन्ने मलाई लागेर म यता निस्केँ। है अगाडि यसो बिरुवाहरू छन् च्याट्ट पारेर। यहाँ यो चाहिँ अब आवास पर्यो। हाम्रो विनोद भाइ लगायत हाम्रो भान्जीहरू यसै घरमा यहाँ बस्नुहुन्छ भनेर मैले यो रेडियन बोर्डिङ स्कुल पर्यो। यो यसको चाहिँ म अलिकति एक्सप्लोर गर्नु मन लाग्यो र यहाँ चट्ट म निस्केँ। यो चाहिँ यसो रेसिडेन्टल क्वार्टरहरू छन्। अनि भने यता यो स्कुल छ। यहाँ स्कुलको विभिन्न ल्याबोरेटरीहरूदेखि लिएर ग्रान्ड 9 के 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 अब यो ग्राउन्ड भयो, प्ले ग्राउन्ड। यहाँनिर चाहिँ यसो बास्केटबलहरू के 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 खेलिन्छ यहाँनिर। यता किचन छ, यसो यहाँ बस्ने विद्यार्थी भाइ बहिनीहरूको लागि भनेर यसो किचन छ। यता चाहिँ यसो प्ले ग्राउन्ड खेलकुद गर्नका लागि। अनि यो पुरै स्कुलको कम्पाउन्ड पर्यो, बास्केटबल लगायत ल्याबोरेटरीहरूदेखि लिएर अफिस कोठाहरू यता छ। यहाँ चाहिँ चट्ट मन्दिर पनि छ एउटा कम्पाउन्डमा भित्रै। अनि यता पार्किङहरू एरिया चाहिँ यतापट्टि पर्यो। यहाँ चाहिँ यसो स्कुलका बसहरू गाडीहरू राखिएको छ यहाँनिर। अनि मेन इन्ट्रान्स गेट चाहिँ यता अगाडि छ चट्टसँगले। यो त्यो अगाडि देखिएको चाहिँ त्यो इन्ट्री गेट, यो स्कुलको लागि प्रवेशद्वार चाहिँ यहाँ छ। यहाँ विभिन्न यस नेताजीहरूको फोटोहरू, कलाकारहरूदेखि लिएर सबैको फोटोहरू पनि राखिएको छ स्कुलमा, जसले यो स्कुलको लागि केही गर्नु भएको छ। अब यहाँ चाहिँ यो एडमिनिस्ट्रेसन एकाउन्ट सेक्सन भनेपछि यहाँ एकाउन्ट सेक्सन पर्यो यहाँ। अनि यहाँ सिग्नेचर गरेर हामीले यसमा इन्ट्री गर्न सकिन्छ भन्ने कुरा हो। ल हेर्नुहोस् है ब्रो, र म अलिकति यो कम्पाउन्डदेखि बाहिरको पनि यसो हजुरहरूलाई एक्सप्लोर गरेर देखाउने छु। यो चाहिँ अब सुचाटार अर्थात् नागार्जुन वडा नम्बर 10 पर्यो। अब यहाँदेखि अलि मुनितिरपट्टि कलङ्की पर्छ। यो चाहिँ काठमाडौँ नगरपालिका उप महानगरपालिका अन्तर्गत पर्दैन, यो नागार्जुन नगरपालिका पर्छ भने यहाँ चाहिँ अब यसो भेनु सुचाटार दरबार भेनु भनेर अब यो होटल नै हो एक प्रकारको होइन।
दरबार भेन्यू। हो एकदमै।
अनि यहाँनिर चाहिँ आज बिहा उत्सव भइरहेको रहेछ यहाँ।
हो।
अनि पार्टी प्यालेसै भनौँ न एक प्रकारको, यो पार्टी प्यालेसै नै हो।
पार्टी प्यालेस नि।
अनि यो चाहिँ यसो मार्केटको एक्सप्लोर गर्दैछु। यो चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 10 पर्छ। अब यी मुनितिर काठमाडौँ पर्छ भने अलि माथितिर यहाँ नागार्जुन पर्छ, त्यो नजिकै नजिकै हो, त्यस्तो टाढा पनि छैन। म अहिले चाहिँ पार्टी चोकतिर जाँदैछु। पार्टी चोक यहाँ अलिकति अगाडि यो मार्केटको हल्का भए पनि एक्सप्लोर गर्न लागेको छु। धन्यवाद छ। आज फर्स्टीको दिन, बजार ठिकै छ, त्यस्तो चलपल धेरै पनि छैन, हल्का हल्कै छ। भोलि सप्तमी फुलपातीको दिन पर्छ र आज यस्तै छ। मान्छेहरू आफ्नै आफ्नै घरमा छन्, धेरै त अब छुट्टी भइसकेको छ, ड्युटीमा त्यति जानु पर्दैन र बजार चाहिँ अब लगभग ओपन नै छ। यस्तै फलफुल दोकानहरूदेखि लिएर सागसब्जीदेखि लिएर अरू अरू आइटमहरू, यसरी औषधि दोकानहरू पनि छँदैछ। यो कोला कसरी पर्छ हौ? ए भाइ पनि त्यो साउ त ऊ हो नि। अनि यो
यो कालो नहाल्ने, यो कालो।
स्याउहरू,
त्यो 250 हो, केही हुँदैन साउजी।
स्याउ 250,
ए बोक्रा आलु हो, केही हुँदैन।
स्याउ 250 र यी कोला 100 रुपियाँ दर्जन के।
हजुर।
तब ठिक छ। ल हामी पनि भिडियो बनाएको छु अलिअलि हल्का, यस्तो जानकारी मान्छेलाई दिनुपर्छ न यसैले। ल ए साथीहरू, यो चाहिँ पाटी चोक भन्छ, यहाँको सुचाटारको पाटी चोक भन्छ। यस्तै छ, सानो चोक छ, च्याटसँगले फलफुल दोकानी चट्टसँगले। केही महिना अगाडि यहाँनिर रासोपाको कलेक्सन राखिएको थियो, मैले पनि साइन गरिदिएको थिएँ। अब त्यस्तै हो। ल यो अलिकति मैले एक्सप्लोर गरेँ, धेरै त गरिनँ।
आमाले यसरी बोलाउँछ अनि आएर खाना खाएर फेरि डोराएर।
यहाँ भान्जीले चाहिँ के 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 गर्दैछन्, भात।